नमस्ते साथीहरू, फेरि आइसक्यौँ है आज पनि नयाँ रेसिपीको साथमा। आज हामीले बटर कुकी र चक्लेट कुकिज दुई खालको कुकिजहरू बनाउन गइरहेका छौँ र दुई तरिकाबाट ओभन र बिना ओभनको बनाउन गइरहेका छौँ। ल सुरु गरौँ है त बनाउन। सबैभन्दा पहिला हामीले लिएछौँ 100 ग्राम अथवा 3/4 कप बटर। त्यसै गरी लिएछौँ हाफ कप ड्राई नट्सहरू। यसमा लिएछौँ ओखर, बदाम र पिस्तालाई लिएका छौँ। त्यसै गरी लिएछौँ 1 कप मैदा अनि 2 ठुलो चम्चा लिएछौँ चिनी र 1/3 सानो चम्चा लिएका छौँ हामीले नुन। अब बनाउन सुरु गरौँ। एउटा बटर छ यो हाम्रो काट्दैछौँ। यो बटर चाहिँ रुम टेम्परेचरमा हुनुपर्छ र यसको एउटा यसलाई यसरी एउटा बलमा राखेर त्यसपछि 2 चम्चा चिनी र नुन राख्छौँ र यो बटर र चिनी अनि नुन राम्रोसँग मिसिन्जेलसम्म हामी यसलाई पुन्युले चलाउँदै मिलाउँदै गर्छौँ। बटर चाहिँ हाम्रो रुम टेम्परेचरमा हुन जरुरी छ यो मिलाउनको लागि। यदि फ्रिजमा छ भने निकालेर एकछिन बाहिर राखिदिनु होला। जब रुम टेम्परेचरमा हुन्छ तब बनाउनु होला। हेर्नुहोस् त, एकदमै यो मिलेर स्मुथ मिश्रण तयार भएछ। त्यसपछि हामी यसमा राख्छौँ मैदा। मैदा राखेर हामी एकछिन चलाउँछौँ, हल्का हातले चलाउनु होला। त्यसपछि हामी राख्छौँ बदाम र ओखर। हामीले यतिखेर पिस्ता चाहिँ राखेको छैनौँ। यदि हजुरहरूलाई मनपर्छ भने पिस्ता पनि राख्नुहोला। पिस्ता चाहिँ हामीले पछि सजाउनको लागि राखेको हो। र हल्का हातले यो बटरले सबै मैदाले बटर सोचिउन्जेलसम्म चाहिँ हामी हल्का हातले चलाउँछौँ। हल्का हातले चलाउनु होला जबसम्म मैदा र बटरको मिश्रण एकअर्कामा राम्रोसँग मिल्दैन तबसम्म चलाइ नै रहनुहोला। र यहाँ चाहिँ पिठो मुसेको आँटा, रोटी मुसेको, रोटी बनाउने आँटा मुसेको जस्तै गरी मुस्न चाहिँ हुँदैन। यो यसै गरी हल्का हातले नै मुस्नुपर्छ, चलाउँदै चलाउँदै बनाउनुपर्छ। हेर्नुहोस् त, यो पिठोले सबै घिउ बटर सोचेर यो राम्रो भइसकेको छ। त्यसपछि अब हामी प्लास्टिक ऱ्यापलाई यसरी ओछ्याउँदैछौँ। यदि हजुरहरूसँग प्लास्टिक ऱ्याप छैन भने कुनै प्लास्टिक ब्यागलाई काटेर लिनुहोला। त्यसपछि हामीले यो मिश्रणलाई प्लास्टिकमा खन्याएका छौँ। प्लास्टिकमा खन्याउँदा चाहिँ छेउमा चाहिँ थोरै भाग छोडेर, प्लास्टिक थोरै छोडेर खन्याउनु होला। हेर्नुहोस् त, हामीले 2 इन्च जति छोडेका छौँ। त्यसपछि यो पुन्युले हामीले सबै यो बटर र मैदाको मिश्रणलाई एकै ठाउँमा यसरी बनाएर चारपाटे आकारको बनाएका छौँ। हेर्नुहोस् यो। अनि त्यसपछि हामीले चाहिँ यो प्लास्टिकलाई सबैतिरबाट छोपिदिएका छौँ। यो सिल भयो अब यो प्लास्टिकभित्र। त्यसपछि अब हामी यो बेलनाले राम्रोसँग बेल्छौँ। बेल्दा चाहिँ चारैपट्टि घुमाएर बेल्नुहोला र अर्को कुरा चाहिँ एकदमै हल्का हातले बेल्नुपर्ने हुन्छ। यो एकदम यो नरम छ, त्यसैले हल्का हातले चारैपट्टि घुमाउँदै बेलेको छौँ हामीले। अनि हाम्रो बेलिसकेपछि चाहिँ अब यो प्लास्टिकको ऱ्यापलाई हामी झिकिदिन्छौँ। हेर्नुहोस् त, हाम्रो कस्तो राम्रो मिश्रण तयार भएको छ। त्यसपछि हामी यो प्लेटमा बेक गर्ने हो। यसलाई घिउ राखेर ग्रिस गर्छौँ। त्यसपछि त्यसमाथि बटर पेपर राखिदिएको छौँ। अनि अब अघि बनाएको कुकीको डोलाई हामी कुकीको पिठोलाई चारैपट्टिबाट काटेर यसलाई चारपाटे आकारको बनाउँछौँ। त्यसपछि यो काटेर बाँकी रहेको मिश्रणलाई नफ्याँक्नुहोला, एउटा प्लेटमा राखेर पछि यसको पनि अर्कै सेपको कुकी बनाउँछौँ हामी। हेर्नुहोस् त, हाम्रो सानी छोरीलाई यो बटर कुकी एकदमै मनपर्छ। छेउमा आएर हामीलाई बनाउन हेल्प गरिरहेछिन्, छोरीले मद्दत गर्दैछिन्। त्यसपछि अब हामी एउटा यो प्यान बसाउँछौँ र प्यानमाथि कचौरा यसरी घोप्ट्याएर राखिदिन्छौँ र त्यसलाई बन्द गरेर मध्यम आँचमा बिर्को लाएर 10 मिनट जति प्रिहिटेड ओभन बनाउँछौँ स्टोभमाथि। त्यसपछि अघिको यो कुकीको पिठोलाई, कुकी मिसेको डोलाई राम्रोसँग चारपाटे आकारमा काट्छौँ। हेर्नुहोस् त, यसै गरी। यदि हजुरहरूलाई अरू कुनै आकार मनपर्छ भने त्यही आकारमा पनि बनाउनु होला। र अब यो एक एकवटा कुकीलाई लगेर चाहिँ बटर पेपरमाथि प्लेटमा राख्दैछौँ अब हामी।
अनि सबै राखिसकेको छौँ। अनि त्यसपछि चाहिँ अघि बनाएको प्रिहिटेड ओभन हाम्रो यो प्यान तातिसकेको छ। त्यसपछि त्यहाँ राखेर छोपेर हामी 10 देखि 15 मिनट मध्यम आँचमा पकाउँछौँ। अब ओभनमा बेक गर्नको लागि चाहिँ हामीले एल्युमिनियम फोइल राखेका छौँ बेकिङ ट्रेमा र त्यसमाथि मिलाएर कुकिजहरूलाई राख्दैछौँ। त्यसपछि हाम्रो बाँकी रहेको अघि निकालेको डोले चाहिँ यो तिनवटा राउन्ड यस्तो गोलो खालको बनाएका छौँ। अब हामी बेक गर्छौँ ओभनमा 160 डिग्री सेल्सियसमा 15 मिनट बेक गर्नुहोला हजुरहरूले। हेर्नुहोस्, हाम्रो 15 मिनटपछि स्टोभ माथिको कुकी पनि तयार भइसकेको छ र ओभनको कुकीहरू पनि हाम्रो राम्ररी तयार भइसकेको छ। यसलाई डढाउनु चाहिँ हुँदैन, यो बटर कुकी यस्तै सेतै हुन्छ। ल, बटर कुकी तयार भयो। अब हामी चक्लेट कुकी बनाऊँ है त। अब एउटा बलमा तातो पानी राख्दैछौँ अनि त्यसमाथि फेरि अर्को बल राखिदिन्छौँ र त्यसमाथि चाहिँ हामीले चक्लेट राख्छौँ। हजुरहरूसँग जुनै किसिमको चक्लेट उपलब्ध भए पनि त्यही लिन सक्नुहुन्छ। हामीसँग चाहिँ यहाँ चक्लेट चिप थियो, त्यही नै लिएको हो। यदि हजुरहरूसँग आफूले खाने खालको कुनै चक्लेट छ भने त्यही लिनुहोला। र त्यसमा त्यो चक्लेट जब पग्लिन्छ, तातो पानीले पग्लेपछि चाहिँ कुकी एक एकवटा गरेर राख्छौँ र यसरी हेर्नुहोस् त, सबै कुकीमा बटर चक्लेट लागेको छ। त्यसपछि हामी यसलाई सुक्न फेरि पनि बटर पेपरमाथि नै एउटा प्लेटमा लिनुहोला, बटर पेपर राखेरै लिनुहोला, नभए यो टाँसिन्छ। हेर्नुहोस् त। अनि हजुरहरूले यो चक्लेट मेल्ट गर्दा चाहिँ यदि पानी सेलायो भने तल राखेको पानी फेरि तातो पानी फेरि त्यो फ्याँकेर तातो पानी लिनुहोला। ल, एक एक गरेर हाम्रो चक्लेट कुकिजहरू तयार भइसकेको छ। निकालेर बटर पेपरमा राखेका छौँ हामीले। ल हेर्नुहोस्, तयार भयो यम्मी कुकी। त्यसपछि अघि काटेको पिस्ताले चाहिँ हामी यहाँ माथि यसलाई यसरी सजाइदिन्छौँ। हेर्नुहोस् त, हाम्रो चक्लेट कुकी पनि तयार भइसक्यो। आशा छ हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो होला। बनाएर खानुहोस् र कस्तो भयो हामीलाई भन्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.